आजको ग्रहफल।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल असार महिनाको 8 गते शनिबार, तदनुसार 22 जुन 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना। हामीले हरेक दिन ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा वास्तु सम्बन्धी ज्ञान पनि लिएर आउने गरेका छौँ। आज हाम्रो वास्तु ज्ञान चाहिँ अलिक फरक रहेको छ। जस्तो बाढी पहिरो अथवा आग लागेका कारण जीर्ण भएका घरहरू पुनर्निर्माण गर्नु पर्यो भने कुन समयमा निर्माण गर्नुपर्छ, यो सन्दर्भमा आजको वास्तु ज्ञान रहेको छ। यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अप्रत्यक्षाणि शास्त्राणि विवादस्तेषु केवलं प्रत्यक्षं ज्योतिषं शास्त्रं चन्द्रार्कवेत्र साक्षिणौ यथा शिखा मयूराणां नागाणां मणयो यथा तद्वत् वेदाङ्ग शास्त्राणां ज्योतिषं मूर्धनि स्थितं। जसरी नागको शिरमा मणि विराजमान छ, त्यसै गरी सम्पूर्ण शास्त्रको शिरमा ज्योतिषशास्त्र विराजमान छ भन्दै आजको सूर्योदय 5:11 र सूर्यास्त 7:01 हुनेछ। आज चन्द्रमा धनु राशिमा रहनेछ। त्यसै गरी पूर्णिमा तिथि, मूल नक्षत्र, शुक्ल योग र बवकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन यात्रा गर्नु शुभ हुनेछ। सामान्य मतान्तर हुन सक्ने हुँदा त्यसबाट टाढै रहनुहोला। व्यापारको काम गर्दा विचार पुर्याएर गर्नुहोला। पढाइमा सामान्य सफलता मिल्नेछ। राजनैतिक क्षेत्रमा दिन राम्रो रहेको छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन स्वदेश भ्रमणको योग रहेको छ। कार्य गर्दा होसपूर्वक गर्नुहोला। अध्ययनको कार्यमा प्रवेश गर्नु राम्रो हुनेछ। व्यापारको क्षेत्रमा आर्थिक लगानी गर्नु ठिक छ। परिवारमा अर्थ आर्जन हुने योग देखिन्छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन आफ्नो काममा प्रभुत्व जमाउन सफल भइनेछ। वाणी सफल हुने दिन छ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्नेछ। हल्का कर्ण समस्या देखिन सक्छ। रोजगारीको अवसर मिल्ने दिन छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन ज्ञान क्षेत्रमा रुचि बढ्नेछ। आँखामा सामान्य समस्या हुन सक्ने हुँदा त्यसबाट सचेत रहनुहोला। पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ। भाइहरूबीच प्रेम सद्भाव रहनेछ। मधुर भोजन र पारिवारिक संयोगले मन प्रसन्न हुने दिन छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन विलासी खानपानमा रुचि नगर्नु बेस हुनेछ। भूमि सम्बन्धी काममा फल प्राप्तिको योग रहेको छ। अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। आर्थिक लाभ हुने दिन देखिन्छ। सामाजिक कार्यमा सम्मान मिल्ने दिन छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन आफ्नो कार्य क्षेत्रमा प्रभुत्व अस्तित्व बढाउन सफल भइनेछ। धातु सम्बन्धी व्यवसायमा लगानीबाट उचित लाभ प्राप्त हुनेछ। अध्ययन अध्यापनमा सफलता मिल्ने योग छ। धन प्राप्त हुने समय छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन नयाँ कार्य सिद्धिमा सामान्य ढिला हुने दिन छ। धार्मिक कार्यमा रुचि बढ्ने देखिन्छ। वैदेशिक कार्यमा प्रयास गर्दा सफलता प्राप्त हुने देखिन्छ। व्यापार व्यवसाय गर्नेहरूलाई दिन राम्रो छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन परिवारमा सामान्य उदर समस्या देखा पर्न सक्नेछ। व्यापार व्यवसायमा लाभ देखिन्छ। पठन पाठनमा रुचि बढ्ने दिन छ। आफन्तको सहयोग लिएर कार्य गर्नुहोला। नयाँ काममा अर्थलाभ हुने दिन छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन वैदेशिक यात्राको समय देखिन्छ। साथीभाइहरूसँगको रमाइलो भेटघाट हुनेछ। पराक्रमबाट साथ कार्य सिद्धि हुनेछ। व्यापार व्यवसायमा फल प्राप्तिमा सामान्य बाधा हुनेछ। पढाइमा कार्यसिद्धि हुने दिन छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन स्वास्थ्यमा सामान्य विकार आउने देखिन्छ। उन्नति प्रगतिमा सामान्य बाधा हुनेछ। विद्यार्थीहरूका लागि पढाइ मध्यम रहेको छ। केही व्यक्तिहरूले सामान्य अर्थव्यय गर्न सक्नेछन्, त्यसबाट सचेत रहनुहोला। व्यापारमा सामान्य फल प्राप्त हुनेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन अध्ययनार्थीहरूलाई ज्ञान आर्जनमा रुचि बढ्नेछ। हल्का उदर रोग देखिन सक्छ। दाम्पत्य जीवनमा उत्साहित हुने दिन छ। टेक्निकल क्षेत्रमा लगानी गर्दा राम्रो हुनेछ। प्रेमी प्रेमिकाहरूका लागि दिन राम्रो रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन पढाइको क्षेत्रमा सामान्य बाधा आउनेछ। धन आउने दिन छ। सामान्य नेत्र समस्या देखिन सक्छ। व्यापार व्यवसायमा फल प्राप्ति हुनेछ। विलासी कार्य र यात्रामा विचार पुर्याउनुहोला।
अब लागौँ आजको वास्तु ज्ञानतर्फ।
आजको वास्तु सम्बन्धी ज्ञानमा जल र अग्निले, जस्तो बाढी र पहिरोले, पहिरो गएको ठाउँ अथवा पहिरोले गर्दा घर चाहिँ जीर्ण हुन सक्दछ, बाढीले गर्दा जीर्ण हुन सक्दछ अथवा आधा भत्केर आधा रहन सक्दछ अथवा पार्सियल ड्यामेज हुन सक्दछ। त्यस्तो अवस्थामा आगलागीले पनि ध्वस्त भएको हुन सक्दछ अथवा आधा रहेको हुन सक्दछ। यस्तो अवस्थामा चाहिँ जीर्ण एवं भत्केको घर जीर्णोद्धार श्रावण कार्तिक माघमा गर्दाखेरि, माघ महिनामा गर्दाखेरि चाहिँ गृहपतिलाई सुख शान्ति समृद्धि हुनेछ। र तर गृहारम्भ गर्दा भने चाहिँ माघ मास नै उत्तम मानिएको छ। नवीन गृह, नयाँ गृह बनाउँदाखेरि, नयाँ घर बनाउँदाखेरि चाहिँ माघ मास चाहिँ सर्वोत्तम मानिन्छ। तर जीर्ण गृह निर्माण गर्दाखेरि चाहिँ कार्तिक माघ र श्रावण यस्ता महिनाहरूमा चाहिँ अत्यन्त राम्रो मानिन्छ। अन्य महिनाहरू सबै राम्रै मानिन्छन् भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आज आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गरेर आउन सक्नुहुन्छ। दिएको नम्बरमा कल गरेर सोधपुछ गर्न सक्नुहुन्छ। हजुर, यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्राको धेरै धेरै शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।